भइसकेको छ यहाँ टिनको जुन चाहिँ ब्रिज छ, यो हाइट उठाउनु लागि। र हामीले यसरी प्राइभेट मेसिन लागिरहेका छौँ। र हजुरहरूलाई जानकारी दिँदैछु कि तपाईँहरू यो बाटोको नआइदिनुहोस् होला, जबसम्म यो बाटो क्लियर हुँदैन है। तपाईँहरू कृपया गरेर माथि जुन चाहिँ सफु बाटो छ, त्यो बाटो जाइदिनुहोस् होला। अनि लगातार यहाँ हाम्रो टुरिस्ट ड्राइभर एसोसिएसन खटिराख्नु भएको छ, जहाँ जति पनि चेयरपर्सनहरू हुनुहुन्छ है। र यहाँ दुईवटा मेसिन छ यहाँनिर यसरी। अनि यो जग्गालाई पनि अलिकति मजाले सफा बनाएर हामी यहाँ काम चालु भइसकेको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ कि हामीले बोथ साइडमा मेसिन लगाएर यसरी हामी काम गरिरहेका छौँ। र यो ब्रिजलाई, यो जालीबल छ, त्यसलाई भत्काएर हामीले ठुल्ठुलो ढुङ्गा हालेर अलिक हाइट उठाएर र यसरी हामीले काम गरिरहेका छौँ। यहाँनिर जहाँनिर उकालो थियो, हजुरहरूलाई देखाउन चाहन्छु कि यो जहाँनिर उकालो छ, त्यसलाई पनि हामीले काटेर जतिसक्दो सिधा बनाउनु कोसिस गरिरहेछौँ। र जसमा चाहिँ जाइलो, इनोभाहरू र क्रेस्टाहरू कुनै पनि नठोकोस् भनेर हामीले यसलाई खुद स्वयं हाम्रो यहाँ एक्सन कमिटीको हुनुहुन्छ, उहाँ बसेर यहाँनिर बनाइराख्नु भएको छ। र सम्पूर्ण यहाँ हाम्रो लोकलहरू, साथै यहाँ फरेस्ट डिपार्टमेन्टका अनि ड्राइभर एसोसिएसन लगाएर यहाँ र लगाएर यसरी काम गरिरहेका छौँ है।
एम्बुलेन्स पनि आइपुगेको छ है। र एकदमै सुविधा भएको छ दुख बिमारहरूलाई पनि है। चुङथाङको जुन चाहिँ हस्पिटलबाट एम्बुलेन्स आइएको छ है। र एकदमै खुसीको खबर हो कि यो बाटो एम्बुलेन्स पनि बिमारी लगेर जान सक्षम भएको छ है। र यो बाटोको निर्माण भएको छ एकदमै।
र अघिदेखि नै हजुरहरूले देख्न सक्नुभएको कि ब्रिज तल पानी छुइरहेको थियो भने, र अब चाहिँ यसलाई धेरै नै माथि उठाएको छौँ। र अब यसलाई हामी सेट गराउँदैछौँ कि सिधा राखेर यसको माथिबाट हामीले पानी नछोस् भनेर हामीले कोसिस गरेको।